लख समझाऊं मैं ता दिल समझ नहीं पाता, मांगे तेरी खैरिया। सोना खटरा बे झूठा, रंग दो दिनों में छूटा, कैसे भुलाऊं बेरिया। जा राजन राजन राजन, तू भी का याद रखेगा, जाहिर ने तेनू छोड़ दिया।
दर्शक पनि यहाँलाई हार्दिक स्वागत छ वैज्ञानिक मिडियामा। सञ्जीवनी चौधरी हुनुहुन्छ, उहाँले थारू भाषामा नै गीत गाउनुहुन्छ। अहिलेसम्म हामीले विभिन्न वेशभूषा, कला संस्कृति सम्बन्धी विभिन्न भिडियो निर्माण पनि गरेका छौँ। उहाँले चाहिँ थुप्रै गीतहरू गाउनुहुन्छ र उहाँ आज भने कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 को धुलीकोटमा पुग्नु भएको छ। होमस्टेपमै हुनुहुन्छ। उहाँहरू चाहिँ धेरै विद्यार्थीहरू लिएर यहाँ आउनुभएको थियो र उहाँले मिठो गीत गाउनुहुन्छ भनिसकेपछि उहाँको आवाजलाई हामी आज मिडियामा राख्दैछौँ। उहाँ 12 बर्दिया नगरपालिका वडा नम्बर 10बाट यहाँ पुग्नु भएको छ। यहाँलाई स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
सन्चै।
12 बर्दियाबाट यहाँ कैलालीको राजकाँडा धुलीकोटमा पुग्नु भएको छ, कस्तो लागिरहेछ?
अब यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको, एकदमै रमाइलो भइरहेछ होइन।
हजुर हजुर,
हामी चाहिँ एक दिन पहिला नै आएको, आज हाम्रो दोस्रो दिन।
दोस्रो दिन हो।
हजुर, आज हाम्रो दोस्रो दिन। आज चाहिँ बिहान फेरि घुमिसक्यौँ, अब फिर्ता हुने नै बेला भइसक्यो हाम्रो।
हजुर, कस्तो छ यो ठाउँ?
अनि यो ठाउँ चाहिँ एकदमै राम्रो छ होइन। अब हाम्रो उता तराईतिर त बर्दियामा त यस्तो पहाड हेर्न
तपाईँ त तराईकी छोरी भनौँ भन्दा पनि हुन्छ, किनभने तराईमै हुर्किनु भयो होला मलाई लाग्छ, होइन?
हजुर हजुर।
अनि पहाडमा आउनु भएको छ, पहाडको त्यो पानी, त्यो हावा, त्यो भनौँ बेग्लै छ नि त, कस्तो लाग्यो हजुरलाई?
यहाँको अलिकति हिँड्ने बेलामा एकदमै अप्ठ्यारो होइन, एकदमै अप्ठ्यारो।
हजुर
अनि हामीलाई चाहिँ अब उता समतल बाटोमा हिँडेको, यहाँ चाहिँ उकालो ओह्रालो गर्दा चाहिँ एकदमै अप्ठ्यारो पऱ्यो क्या हामीलाई।
हजुर
अनि यहाँको हावापानी चाहिँ एकदमै राम्रो छ होइन, मौसम एकदमै पर्दैन।
हजुर, एसी लाउनु पर्दैन, रमाइलो भइरहेछ।
हजुर,
दर्शकबिन, उहाँको आवाजबाट एउटा छोटो गीत सुन्छौँ थारू भाकामै।
थारू भाकामै
हजुर, कुन गीत सुनाउनुहुन्छ कलाकारको?
त्यो कलाकारको नाम चाहिँ ठ्याक्कै याद भएन मलाई।
हजुर
त्यो दफियाको गीत भन्छन् होइन, म त्यो चाहिँ सुनाउँछु है।
हजुर हजुर, हस्।
मोरे सुन्दर धियरी आज हुई बो पराई, मै कैसे करबु विदाई हो। अरे हाँसल खेललै है आँगनवा, आज छोरबु मोर बेटी हो। अरे लै जाऊ बेटिया मोरे, इहे गैया दहेजवा लै हर के बनही निशानी हो। अरे लै जाऊ बेटिया मोरे, इहे गैया दहेजवा लै हर के बनही निशानी हो। अरे गैया दहेज नाही लेबो मै बाबा, गोबरा करहटी मारी जैबू हो। अरे गैया दहेज नाही लेबो मै बाबा, गोबरा करहटी मारी जैबू हो। अरे जौने कुछ हुई बाबा, अन धन सोनवा है दहेज मै लेबू हो। अरे जौने कुछ हुई बाबा, अन धन सोनवा है दहेज मै लेबू हो। ल धन्यवाद, यति मात्रै चाहिँ।
दर्शकबिन, उहाँले निकै मिठो गीत गाउनुभएको छ। सबैले भिडियो सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। उहाँको हेर्नुहोस् त यति मिठो आवाज छ, सबै दर्शकहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। उहाँको के बन्ने विचार छ हामी सोध्छौँ, भविष्यमा के बन्ने विचार छ भनौँ, अब के बन्ने विचार छ, तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
अहिले त मेरो ठ्याक्कै सिभिल इन्जिनियरिङ पढेर सकेको छ र साथै मैले +2 पनि क्लियर गरिसकेँ। अनि अब चाहिँ हाल अब रेस्टमा चाहिँ बहिनीहरूलाई चाहिँ एउटा संस्था मार्फत फ्राइडे फ्राइडे गरेर चाहिँ म पढाउँछु। अनि हाल चाहिँ अब त्यस्तो एक्ज्याक्टली अहिले नै के गर्ने त्यो चाहिँ अब भन्न सक्दैन पनि।
अब भविष्यमा के गर्ने विचारमा हुनुहुन्छ?
भविष्यमा सानो छँदा त म के भन्छन्, मलाई कलाकारै बन्ने इच्छा थियो।
हजुर।
म डान्समा पनि अलि राम्रो नै छु भन्नु पर्यो होइन, सिङ्गिङमा पनि
ए, तपाईँ चाहिँ डान्समा पनि खतरनाक नाच्नुहुन्छ?
अब त्यस्तो खतरनाक त होइन, तर छ। मैले म्युजिक भिडियोहरू पनि गरेको छु अनि त्यस्तो नाटकहरू हुन्छ त्यसमा पनि गरिसकेको छु मैले।
हजुर। ए, म्युजिक भिडियोमा खेलिसक्नु भएको छ?
अरू हजुर भइसकेछ।
ए, कतिवटा गीतमा खेल्नु भएको छ?
अब त्यो क्रसमा हो, अनि एउटा चाहिँ कभर भिडियो चाहिँ एउटा, अनि कोरसमा चाहिँ 3वटा।
3वटा गाउन खेल्नु भएको छ,
हजुर। अनि त्यो सर्ट मुभीहरू हुन्छ त्यस्तोमा चाहिँ एउटामा।
एउटा खेल्नु भएको छ।
हजुर
अनुभव भनेपछि लामो छ।
हजुर, लामो नै छ। अनि युट्युब च्यानलहरूमा चाहिँ हाम्रो सर्ट गणेश कुस्मी एउटा हाम्रो चाहिँ च्यानल छ, त्यसबाट चाहिँ आइरहेको छ हाम्रो भिडियो, सर्ट भिडियो। जस्तै एउटा हजुरलाई थाहा होला मड्डु पड्डु भन्ने, सेम हाम्रो चाहिँ एउटा बिग्रल जन्नी भन्ने पनि एउटा बनाएको छौँ क्या हामीले, के कस्तो गर्छन्।
ए
अनि यस्तै विभिन्न किसिमको हाम्रो थारूबाट नाम लिएर।
त्यसो भए तपाईँ चाहिँ कन्टेन्ट क्रिएटरै हो जस्तो लाग्यो मलाई।
हजुर, सानो भन्नु पर्यो।
सानो सानो।
हजुर, सानो, अझै सानो।
अनि अब भविष्यमा चाहिँ के बन्ने विचार छैन? अहिलेसम्म धेरै गरिसक्नु भएको छ।
भविष्यमा चाहिँ अब त्यो चाहिँ अब कसरी भनौँ होइन, मिल्यो भने अहिले चाहिँ यस्तो अवस्थामा छु म, के गरौँ, कुन काम गरौँ, के गर्दा राम्रो होला, त्यही सोच्नेमा नै ठिक्क छ क्या मलाई।
हजुर। ए,
अहिले चाहिँ पढेर सकेर चाहिँ लोकसेवाको तयारीमा जाऊँ कि होइन, कि कलाकारतिर जाऊँ कि, त्यो अझै। तर दुइटैतिर चाहिँ अलिअलि चाहिँ म त्यसमा लगनशील भइराखेकै छु, भइराखेकै छ।
तलमाथि तलमाथि भइरहेछ। अङ्क कता बढी आउने त्यतै जानुहुन्छ अब।
जतातिर राम्रो हुन्छ उतैतिर जाने।
अब नेपालमा थुप्रै कलाकार हुनुहुन्छ, कलाकार मध्ये थारू गायक कुन मनपर्छ तपाईँलाई?
मेरो फेभरेट चाहिँ एकजना चाहिँ सोमती चौधरी, अनि त्यसपछि सबैको भन्नु पऱ्यो खासमा त होइन, एउटा मात्र चाहिँ मन पर्दैनन् मलाई, जसको गीत राम्रो आउँछ ऊ चाहिँ मन पर्न थालिसक्छ क्या मलाई।
हुनुहुन्छ? ए, एउटा धेरै मनपर्छ।
फर्स्टमा चाहिँ मलाई थारू कलाकार मन परेको भनेको चाहिँ समीक्षा चौधरी, म उहाँको चाहिँ हजुर।
गायकमा को मनपर्छ? गायिका भन्नुभयो। हजुर।
गायकमा चाहिँ मलाई अलि अलि मनपर्ने भनेको अलिअलि राज कुस्मीको चाहिँ अलि त्यस्तोवाला भिडियोमा, मादलवालामा चाहिँ मलाई सन्तराम चौधरी।
ए, अनि चाहिँ नेपालमा भनौँ थारू हिरोहरू पनि हुनुहुन्छ, मुभीहरू पनि खेल्नु भएको छ होइन?
हजुर।
कुन हिरो मनपर्छ तपाईँलाई?
अब त्यस्तरी त खै सोचेको, हेर्न त हेरिन्छ, अब त्यति चाहिँ हेरिन्न, अब खै
हेर्नु भएको छैन? आफ्नो कला संस्कृतिलाई नहेर्ने?
नै हेर्न त हेरिन्छ सर, अनि ठ्याक्कै हिरोको नाम चाहिँ थाहा हुँदैन।
थाहा हुँदैन। हिरोइनको नाम?
हिरोइनको नाम त
हुन त तपाईँले आफै खेलिसक्नु भएको छ।
हजुर।
अनि एउटा फेरि दर्शकहरूको लागि धेरै कुराकानी भयो जस्तो लाग्यो मलाई, एउटा गीत सुन्छौँ फेरि छोटो।
हजुर, अहिले चाहिँ म हिन्दी गीत सुनाउँछु है, मेरो फेभरेट पनि हो।
हुन्छ, छोटो। हजुर, तपाईँलाई धेरै मनपर्छ हिन्दी। हुन्छ, एउटा सुन्छौँ।
लख समझाऊं मैं ता दिल समझ नहीं पाता, मांगे तेरी खैरिया, सोना खटरा बेझूठा, रंग दो दिनों में छूटा, कैसे भुलाऊं बेरिया, जा राजन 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 तू भी क्या याद रखेगा, जा हीरन तेनू छोड़ दिया, जा राजन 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 तू भी क्या याद रखेगा, जा हीरन तेनू छोड़ दिया। Thank you.
दर्शकबिन हेर्नुहोस् त, यति मिठो गीत गाउनु भएको छ, फेरि पनि सेयर गरिदिनु होला है। अर्को एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कस्तो गाउनु भएको छ, मन परेपछि भिडियो चाहिँ सेयर गर्नुहोला। घरमा चाहिँ मम्मी बुवाहरू पनि हुनुहुन्छ होला, दाइ भाइहरू पनि हुनुहुन्छ होला। अनि तपाईँको आमा र बुवाले चाहिँ तपाईँलाई के बनाउने विचार राख्नु भएको छ, के बनाउनुहुन्छ अब?
मेरो बुवा चाहिँ हुनुहुन्न, म 5 वर्षको छँदा नै बुवा चाहिँ बाइक एक्सिडेन्टमा बित्नुभयो। अनि त्यसपछि आमा चाहिँ अहिले त्यही मजदुरी कामहरू गर्नुहुन्छ। अनि उहाँको सपना चाहिँ, आमाको सपना चाहिँ मलाई पढाएर चाहिँ कुनै पनि एउटा जब गर्नेमा चाहिँ आफ्नो खुट्टामा आफै उभिने उहाँको सपना, बुवाको चाहिँ मलाई कलाकार बनाउने उहाँले नै मलाई सानोदेखि नै त्यो एउटा अझै याद छ, त्यो एक बोतल पिएपछि देखिन्छ पार्वती भन्ने गीतमा चाहिँ बुवाले मलाई त्यही गीतमा मात्रै नचाउनुहुन्थ्यो क्या पहिला म सानो छँदा। अनि उहाँ त्यो गीतमा नाचेको देखेर चाहिँ उहाँले भन्नुहुन्थ्यो मेरो छोरीलाई चाहिँ म हिरोइन बनाउँछु भनेर।
ए,
अनि सपना चाहिँ दुइटैको पुरा गर्नेतिर लागेर चाहिँ अझै बाटोमै छु भन्नु पऱ्यो, हिँडी नै राखेको छु त्यो बाटोमा।
आमा र बुवा बाहेक को हुनुहुन्छ अरू घरमा?
भाइ अनि एउटा भाइ छ, भाइ चाहिँ अहिले हाइड्रो पावर इन्जिनियरमा पढिरहेको छ अनि हजुरआमा हुनुहुन्छ।
अनि भनौँ तपाईँसँग यति राम्रो प्रतिभा छ, गीत गाउनुपर्छ, रेकर्डिङ गर्नुपर्छ, मार्केटमा गीतहरू ल्याउनुपर्छ भन्ने लागेन?
लागेको त छ, अब एकचोटि कुरा पनि गरेको, सन्तराम चौधरी सरले चाहिँ एकचोटि भन्न पनि भन्नुभयो। अनि अब मेरो चाहिँ अझै पढाइसकेको थिएन, अनि त्यति बेला चाहिँ मैले भने सर अब म पहिल्यै गएँ भने चाहिँ अहिले जुन बेला पनि त्यो म्युजिक भिडियोहरू त रेकर्डिङ त्यो हुनसक्छ होइन, त्यति बेलामा चाहिँ म सायद आउन सक्दैन, मेरो इक्जाम भएको बेलामा नि पर्न सक्छ। अब यस्तो 6-6 महिनामा इक्जाम हुन्छ भन्ने हुन्छ, तर त्योभन्दा छिटो पनि हुनसक्छ इक्जाम, त्यही भएर चाहिँ भ्याउन सक्दैन भनेर म अझै गएको छैन, नै गएको छैन।
अहिलेसम्म गाउनु भएको छैन। अब कहिले गाउनुहुन्छ? दर्शकहरूले लाग्न सक्छ तपाईँको आवाजबाट कहिले बजारमा गीत आउँछ?
त्यो चाहिँ अब मौका पाउनु पर्यो।
मौका पाएपछि हुन्छ।
हजुर,
अब कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा लाखौँ दर्शकहरूले यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब मेरो भोइस जस्तो भए पनि होइन, अलि मलाई पनि ठिक ठिकै लाग्छ, तर उहाँहरूलाई चाहिँ पनि म यताउता त्यो रमाइलो गर्ने क्रममा गाएको देखेर चाहिँ उहाँहरूले चाहिँ अब एउटा अन्तर्वार्ता लिऊँ भन्ने कुरा राख्नुभयो। अनि ल ल ठिकै छ गरौँ, अब कस्तो हुन्छ होइन, अब दर्शकहरूलाई राम्रो लागेको भए लाइक सेयरहरू चाहिँ गरिदिनु होला, माया गरिदिनु होला। सकभर त यदि मन पर्यो भने मेरो भोइस चाहिँ अगाडिसम्म पुर्याइदिन कोसिस गर्नु होला, त्यही अनुरोध गर्दछु।
हजुर,
अरू त त्यस्तो केही छैन।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
ल ल, thank you.
दर्शकवृन्द, हामीले विशेष गरी उहाँसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का नवकलाकारहरूसँग विशेष गरी कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।